यो भाइ लास्ट घाम घामै हिँडिरहेछ। यता जाने हो? लिफ्ट चाहिएछ तपाईँलाई? ठिक छ, आइसक्यो? ल ल। जे होस् तराईमा मान्छेहरू चाहिँ वाकिङ प्रिफर गर्छन् कि बाइक राइडिङहरूभन्दा पनि। मेरो कर्तव्य थियो, अब घाम घामै पसिनामा हिँडिराख्नु भएको थियो, मैले सोधिदिएँ होइन। सोद्धामा त मेरो केही बिग्रेन नि त, म त एक्लै नै जाँदै थिएँ, हो कि होइन? भाग्य खराब हुनुपर्छ अरे होइन, घोडामा चढे मान्छेलाई नि सर्पले टोकिदिन्छ अरे के गाइस, सुनेको है, कहावत हो कि एउटा। मर्ला चाहिँ ख्याल ख्यालमा यताउति कति धेरै कमेन्टहरू आइरहेको हुन्छ है। सो म उहाँहरूलाई रेस्पेक्ट गर्छु कि, म उहाँहरूलाई नराम्रो भन्न खोज्दिनँ, रिप्लाई पनि त्यस्तो राम्रो नराम्रो दिन मन लाग्दैन कि। जे पनि उहाँहरूले मेरो बारेमा केयर गर्नु भएर पो भन्नुभयो नि त, त्यति कुरा भयो नि भन्नुभयो, हो कि नै भन्नु न। मा कस्तो लास्टै एलोन भइरहेछ, लास्टै लोन्ली फिल भइरहेछ यार, कोही छैन है साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै भइरहेछ। धुलो उड्ने भयो है, धुलो उड्ने भयो है, धुलो। हो गाइज है, अब कति साथीहरूले भन्नुहुन्छ कि अब एनएसए राम्रो थियो, किन यो लिएको, किन यसमा चाहिँ भिडियो बनाइरहेको होला यताउति, कति साथीहरूले त्यही भन्नुहुन्छ होइन। तर कस्तो हुने रहेछ भने गाइज है, एनएस मैले लगभग 4 वर्ष जति चलाएँ है। अनि त्योभन्दा अगाडि पनि खालि पल्सर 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 होइन, खालि त्यही मोडलको बाइकहरू, बजाजकै बाइक चलाउँदा अब एउटै स्वाद मात्रै भइरहेको थियो कि, एउटै टेस्ट भइरहेको थियो। अनि त्यही भएर अनि अलिक डिफ्रेन्ट केही टेस्ट लिउँ न होइन। अनि अर्को कुरामा भन्छु, जस्तै बजाजको बाइकमा चाहिँ अब एनएस 200 भयो, अब 150 पल्सर 180 220हरू भयो, यिनीहरू पनि मिडल क्लास बाइक नै हो क्या गाइज है। यिनीहरू भनेको मिडल क्लास फ्यामिली पर्सनहरूले चढ्ने बाइक यिनीहरू नै हो क्या एक हिसाबले भन्नुपर्दा है। त्यसरी नै मिडल क्लास फ्यामिलीले चढ्ने अफरोडिङ बाइक भनेको एक्सपल्स 200 4V नै हो क्या, OBD2 अझै लेटेस्टमा भनौँ न। किनभने यो भनेको बिलो 5 ल्याक्स हो नि त होइन। बिलो 5 लाखमा तपाईँ हामीले यस्तो बाइक पाइरहेको छ। अब भनौँ न, ल ठिक छ, तपाईँहरूलाई एनएस 200कै भ्लग मन पर्थ्यो, मलाई नि हाइपर स्पिडिङहरू गर्न मनपर्छ होइन, त्यो मन पर्नु कुरा आफ्नो ठाउँमा, तर मैले यो बाटोमा एनएस 200 त्यसरी कुदाएर हिँड्न सक्दिनँ नि त। मानौँ 20को स्पिडमा 22को स्पिडमा मैले यो बाइक लगिरहेको छु भने 20-22को स्पिडमा होइन मजाले सजिलो तालले त म त्यो बाइक लिएर हिँड्न सक्दिनँ नि त, हो कि होइन भन्नु न। अब बालुवा छ, चिप्लो ठाउँ छ होइन, अनि जो स्पोर्ट्स बाइकलाई चाहिँ स्पोर्ट्सकै ठाउँमा राखौँ, अब यो अफरोडिङलाई अफरोडिङकै ठाउँमा राखौँ भन्ने हिसाबले चाहिँ मैले यो बाइक लिएको ल। फर इक्जाम्पल यस्तो बाटो आयो है, अहिले भर्खर मैले अफ रोड फेस गरेँ, भर्खर पिच रोड फेस गर्दैछु, यो त मल्टिपर्पज भयो नि त। यो त यसमा पनि राम्रै जान्छ, यसमा पनि कर्नरिङ सर्नरिङ जानको लागि पनि यो राम्रो छ, यसको टायर ग्रिपिङ यताउति सब राम्रो छ नि त। ल हेर्नु कस्तो बवाल गइरहेछ। सो यो चाहिँ मिडल क्लास फ्यामिलीको लागि एउटा बेस्ट फ्यामिली बाइक पनि बन्न सक्छ कि यो बाइक चाहिँ। मैले त्यही भएर लिएको रिजनै यही हो, किनकि सधैँभरि अब खालि स्पिडिङ ओभर स्पिडिङ मात्रै गऱ्यो भने कुन दिन म सकिन्छु कि गाइस होइन। मलाई कति कमेन्टहरू आइरहेको हुन्छ है, मर्ला चाहिँ ख्याल ख्यालमा यताउति कति धेरै कमेन्टहरू आइरहेको हुन्छ है। सो म उहाँहरूलाई रेस्पेक्ट गर्छु कि, म उहाँहरूलाई नराम्रो भन्न खोज्दिनँ, रिप्लाई पनि त्यस्तो राम्रो नराम्रो दिन मन लाग्दैन कि। जे पनि उहाँहरूले मेरो बारेमा केयर गर्नु भएर पो भन्नुभयो नि त, त्यति कुरा भयो नि भन्नुभयो, हो कि नै भन्नु न। सो हरेक बाइकको आफ्नो आफ्नै एउटा क्वालिटी हुन्छ होइन। अनि यो भाइ लास्ट घाम घामै हिँडिरहेछ, यता जाने हो? लिफ्ट चाहिएछ तपाईँलाई? ठिक छ, आइसक्यो? ल ल। जे होस् तराईमा मान्छेहरू चाहिँ वाकिङ प्रिफर गर्छन् कि बाइक राइडिङहरूभन्दा पनि। मेरो कर्तव्य थियो, अब घाम घामै पसिनामा हिँडिराख्नु भएको थियो, मैले सोधिदिएँ होइन। सोद्धामा त मेरो केही बिग्रेन नि त, म त एक्लै नै जाँदै थिएँ, हो कि होइन? सो त्यसरी नै अब कति व्यक्तिहरूले सोच्नुभयो नि त मेरो बारेमा पनि, लाइक धुलो उड्ने भयो है, धुलो उड्ने भयो है, धुलो। सो म त्यस्तो कुरालाई नराम्रो मान्दिनँ, अब हरेक उमेरको कुरा हो होइन, कहिले त्यही कुरा नराम्रो लाग्छ, कहिले त्यही कुरा होइन राम्रै भनेको हो भन्ने पनि हुन्छ क्या गाइस है। सो अनि त्यही त, अब यस भनौँ न साथीहरूलाई अब यो बाइकको अब त्यति साह्रो भिडियोहरू मन नपर्न सक्छ होइन, किनकि उहाँहरूलाई अब मैले खास गल्ती मेरो नै हो क्या। गल्ती किन मेरो भने मैले नै उहाँहरूलाई चाहिँ अब एनएस 200सँग लगाव लगाइदिएको छु नि त होइन। त्यही बाइकमा भ्लग गर्ने भक्कु भई भक्कु भई भएर चाहिँ आदत बनाइदिएको छु नि त मैले। अब जे कुराको आदत लाग्यो आखिर त्यो आदत छुट्न त गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ गल्ती मेरै हो जस्तो लाग्छ कता कता। यता चाहिँ पिच बाटो रहेछ कि, तर कहाँ जाने बाटो हो यो फेरि मलाई थाहै छैन यार यो बाटोको बारेमा। ऊ यहाँ बाइक बिग्रेछ, ए जाऊँ न त जाऊँ। तर यो बाटो आएको हो, यो बाटो आएको, यहाँ पोखरीहरू आउँछ क्या, अलि अगाडि गएपछि पोखरी आउँछ। सो म के भन्न खोजिरहेको छु भने होइन, राइट, तिहार मनाउँदै हुनुहुन्छ अङ्कलहरू। सो हरेक बाइकको आफ्नै एउटा क्वालिटी छ है। अनि ठिक छ, अब कहिले अब एनएसबाट भ्लग गरौँला, कहिले यसबाट भ्लग गरौँला होइन। अब जस्ट माइन्ड नगर्नु होला, अब च्यानलमा हुनुहुन्छ, सपोर्ट गरिराख्नु भएको छ होइन। अब यस्तो पनि भयो नि त, मैले NS200 लिएर तपाईँहरूलाई मनाङको सजिलो भ्लग गराउन सक्थिनँ, देखाउन सक्थिनँ नि त। त यो बाइक भयो भने त अब म तपाईँलाई जुन ठाउँ पनि राम्रो तरिकाले एक्सप्लोर गराउन पाएँ नि त होइन, अनि आफू पनि जान पाएँ नि त। भिडियो बनाउनु मात्रै मेरो एउटा के अरे रेस्पोन्सिबिलिटी नभएर मैले आफ्नो पनि एउटा सुविधा हेर्नु पऱ्यो नि त। मलाई केमा सजिलो भइरहेछ होइन, मलाई केमा मजा आउँछ होला, त्यो पनि त हेर्नुपर्ने हुन्छ होला होइन। सो गाइस कुरा यस्तै यस्तै हो, तर म खास अफ रोडै आउन खोजेको, म यहाँ त अन रोड आएँ। सिङ्गियन कस्तो आमा, म चाइनातिरको ठाउँहरू जस्तो यार यो त नाम पनि। यहाँ केटाहरूले हेरिरहेछ। सो आज भाइटिका हो है, अब कतिले चाहिँ अब भाइटिका लगाउन पाउनुभयो, कतिले पाउनु भएन। अब एउटै देशमा भएर पनि कतिले पाउनु भएको छैन होला, अब कति चाहिँ अब देशै विदेश भएको भएर पनि पाउनु भएको छैन होला होइन। सो ठिकै छ, अब दाजु बहिनी दिदीभाइको माया यसरी नै सधैँ रहिराखोस् तपाईँहरूको पनि होइन। फेरि फेरि आउँछ यो दिनहरू। तर यो बाटो चाहिँ कहाँ हो, म अहिलेसम्म आएको थिइनँ, झुक्की नै रहेको छु है। दामी दामी देखिरहेको छ। तर आज हामी ए बाटो चाहिँ नहरै नहर जाने हो होइन, अफरोड त अफरोडै गर्ने हो। तपाईँहरूलाई म यतै लिएर जान्छु। ऊ यहाँबाट उता पनि एउटा क्रस गर्ने ठाउँ छ जस्तो लागिरहेको छ मलाई। जाऊँ न त, छन त छ जस्तो लाग्यो अरे। अनि त्यही हो, अब ल हेर्नु न, मा कस्तो लास्टै एलोन भइरहेको छ, लास्टै लोन्ली फिल भइरहेको छ यार। कोही छैन है, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै भइरहेछ। अब भनौँ न, अब के भन्नु के भन्नु के, सबैजना पाहाडमा कति रमाइलो गरेर होला है मेरो अब साथीहरू, अब साथी सङ्गीहरू होइन। म यहाँ एक्लै मा तराईमा है लुखुर लुखुर भ्लग बनाउँदै एक्लै एक्लै यसरी बरबराउँदै हिँडिरहेको छु क्या। म कस्तो कस्तो दिनहरू आउने रहेछ क्या है, सोचेको थिएन यार लाइफ यस्तो साह्रो लोन्ली होला भनेर। केही न केही गरिरहेको छु है, केही पनि नगरे जस्तो पनि होइन, केही न केही गरि नै रहेको छु, तर पनि कस्तो लोन्ली फिल हुने रहेछ कि यसरी चाहिँ। कहाँ जाँदैछु आफूलाई पनि थाहा छैन होइन। अनि ल हेर्नु नहरै नहर, तर हामी त्यहीबाट आएको हो कि खास भन्ने भए। अहिले चाहिँ हामी वारिपारी मात्रै कुदिरहेको हो कि, त्यति फरक हो। अब सायद एक ठाउँबाट चाहिँ यो प्लेस क्रस गर्नको लागि एउटा क्रसिङ चाहिँ आउँछ, ब्रिज जस्तो केही आउँछ होला, अनि हामी पारी चाहिँ जान मिल्छ, अनि त्यतिबाट हामी फेरि भ्लग स्टार्ट गरेको ठाउँमा हामी पुग्न सक्छौँ कि। सो त्यही हो, आत्तिनु चाहिँ हुँदैन, गइराख्ने हो। अब बाटो सोध्दै हेर्दै है, के छ कसो छ हेर्नु चाहिँ पर्छ है। कता कता हिँड्ने कता कता हिँड्ने, फेरि कहिले पनि नआएको ठाउँहरू हो कि, उयो महा खाल्टो रहेछ। लु बाटो छ कि छैन पनि थाहै छैन। उयो माया त के हो यार, लडिएला मरिएला फेरि। अरे भाइ यो बाटो उता क्रस हुन्छ? हुन्छ, त्यहाँ पुल आएपछि यतैबाट जान्छ बाटो। ठिक छ ठिक छ। के छ तिमी भाइटिका लगाएनौ आज? लगाइलियो हौ। Good boy good boy. ल जाउँ है त। म पो कन्फ्युज हुन्छ कि नेपाली बोलौँ कि मैथिली बोलौँ कि हिन्दी बोलौँ भइहाल्छु क्या। अब भाइले के बुझ्छ के बुझ्छ थाहा हुँदैन नि त होइन। सुस्तारी सुस्तारी कन्भर्सेसन अगाडि बढाउँदा बढाउँदा चाहिँ थाहा हुने हो नि त। आमामामामा कता हो यो बाटो? पारीबाट त आउने जाने त भइरहेछ, यो वारीबाट चाहिँ खासै त्यस्तो केही छैन रहेछ, मै मात्रै रहेछु कि गइरहेको चाहिँ। घाम भइरहेछ यार। उफ ल है, वा कस्तो पेन्टिङ गरिदिएको छ यार गाईबस्तुहरूलाई।
यसलाई चाहिँ जान दिनुपर्ने हो। ऊ त्यहाँनिर मैले पुल देखेँ कि, पुल देखेँ, अब त्यतिबाट जाने हो। यहाँ माथि खुट्टा राखेर चलाउँ है। यतातिर अब साँपहरूको डर हुन्छ क्या। अब यिनीहरू त अब खासै ओहोरदोहोर गइरहने ठाउँ होइन नि त मान्छेहरूको। सानोमा पढेको के, स्नेक्सहरू चाहिँ बुसमा हाइड गर्छ नि त होइन। मलाई सबभन्दा डर लाग्ने भनेको स्नेकको हो क्या। फेरि हामी तराईमा छौँ नि त, पहिला पाहाडमा बस्दाखेरि पाहाडमा नि धेरै स्नेकहरू फेस गरेँ नि, गर्नु चाहिँ लास्टै फेस गरियो यार। भाग्य खराब हुनुपर्छ अरे होइन, घोडामा चढे मान्छेलाई नि सर्पले टोकिदिन्छ अरे के गाइस, सुनेको है, कहावत हो कि एउटा। ओइ भा कस्तो हेरेको यार, ओइ लुक्स दिइरह त मलाई, आमा लुक्स दिइरह, ओइ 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 आँखा फुटाइदिएला यार। यहाँ माथिबाट हाल्नु पर्यो। ल भन्नु त अहिले मैले NS 200 लिएर हिँडेको भए मलाई यति सजिलो हुन्थ्यो त यो बाटोहरू क्रस गर्नको लागि, हुँदैन थियो नि त होइन। सो साथीहरू समयको मागलाई बुझ्नुपर्ने हुन्छ होइन, अवस्था परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ है। सो त्यही हो, गलत नठान्नु अब होइन, तपाईँहरूकै लागि मेरै कम्फोर्टेबलको लागि अब हाम्रै भ्लगिङ अब अझै बेटर होस् भन्ने हिसाबले अब हामी अलिकति अपग्रेड गरेको है। ठिक छ त, मैले त बाइक बेचेको छैन नि त, NS 200 मैले बेचेकै छैन। कति साथीभाइहरूले दाइ बाइक बेच्ने हो भनेर पनि कमेन्ट गरिरहनु भएको छ होइन, त मैले बेचिरहेको छैन नि त, किनकि मैले बेचेँ भने 2 लाख 2.50 भित्रसम्म आउँछ होला दाम होइन, तर मैले त्यही 2.50मा मैले त्यो बाइक किन्न पाउँदिनँ नि त फेरि। अब किलोमिटर पो अब ल मानौँ न 40,000 गुड्न लाग्यो, तर किलोमिटर मात्रै गुडेर त भएन नि त। अब हाम्रो बाइकको कन्डिसनहरू त धेरै राम्रो छ होइन। सो त्यही भएर सबकुछ हेरेर किन्ने बेच्ने हरेक कुराहरूको निर्णय भनेको त्यति झट्टै चाहिँ गरिहाल्नु चाहिँ हुँदैन क्या। नयाँ किन्दैमा पुरानोलाई माया मार्ने भन्ने पनि हुँदैन। के के हो र केटा हो, व्हिली ट्राई गरौँ क्या। ए यो त घाँस हो यार, घाँसमा त फेरि पछाडिको चक्कै चिप्लिन्छ, कहाँ व्हिली ट्राई गर्नु, म फेरि अनेक अनेक गर्न खोजिरहेको हुन्छु कि। अब यो बाइकलाई हल्का फुल्का अझै मोडिफाईहरू यताउति गर्नु बाँकी नै छ, बिस्तारै गर्छु नै होइन। ल I hope Deusi भैलोमा रमाइलो भइरह होला तपाईँलाई। अहिले यो भिडियो त उस्तै पऱ्यो, तपाईँहरूले देउसी भैलो खेलेर भ्याएर हेर्दै हुनुहुन्छ होला होइन। मलाई नि साह्रै रमाइलो लाग्छ क्या देउसी भैलो अब अरू खेलेको हेर्नुलाई, डान्सहरू यताउति कस्तो राम्रो लाग्छ क्या। राधा स्वामी सत्सङ्ग बीच नेपाल रहेछ, कस्तो रमाइलो लाग्छ है। अब के गर्नु, अब रमाइलो मानेर मात्रै पनि भएन। ए म यहाँ आइसकेँ, सकिसकेछ त यार मेरो अफरोडिङ त। अनि त्यही हो, खुसी रहनु होला, सुखी रहनु होला है। अब खास चाहिँ म धेरै बाइक लङ राइड लिन जान चाहिँ अलि मन छैन, किनभने मेरो अब यो सर्भिसिङ गर्ने त्यो किलोमिटर पुग्न लागिसक्यो कि। खास सर्भिसिङ त खोइ 550देखि 750 भित्र हो कि जस्तो लागिरहेको थियो। अब त्यही भएर अब इटरी पुग्दाखेरि ठ्याक्कै अब 750 जति त पुग्छ होला। त्यही भएर अब त्यो किलोमिटर क्रस नगरौँ भनेरै म खासै लङ राइड यो बाइकमा गइरहेको छैन। त्यही भएर अस्ति मैले चाहिँ भ्लग चाहिँ उसबाट लिएर आएँ नि त, के भन्छ NS 200बाट। So thank you so much for watching my video for today. I hope साथीहरूलाई थाहा भयो होला मैले किन यो बाइकमा चाहिँ भ्लग लिएर आइरहेको छु होइन, अनि मैले यो बाइक किन किनेँ भन्ने कुराहरू। मिडियम क्लास फ्यामिलीको लागि एउटा यो फ्यामिली बाइक पनि हुनसक्छ है यो चाहिँ। अनि अर्को चाहिँ अब माइलेजको कुरामा पनि माइलेज पनि राम्रै छ, त्यस्तो नराम्रो छैन होइन। अनि अर्को कुरा चाहिँ अब लुक्स वाइज पनि धेरै राम्रो नै छ यो बाइक है। सो लुक्समा पनि त्यस्तो कुनै अब भनौँ न कमी छैन के, लुक्समा पनि त्यस्तो कमी छैन। अब मैले यो हालि नै दिएँ के, अब हल्का अब यो अफरोडिङ बाइकहरूमा यस्तो भएकै अब बाइकमा चाहिँ अलिकति लोडेडै भएको राम्रो देखिन्छ कि, न्याकेड धेरै गराएर नि हुँदैन। अब क्र्यास गार्डहरू यताउति लाइटिङहरूमा फिट गर्ने बाँकी छ, अनि जस बिस्तारै बिस्तारै त्यो नि एड गर्छु होला। सो कस्तो लाग्यो तपाईँलाई? अब मेरो एउटा यो बाइकको रिभ्यू मात्रै दिए जस्तो भइरहेछ, तर यो रिभ्यूभन्दा पनि एउटा चाहिँ क्लियर कट एउटा म्यासेज हो। अब साथीभाइहरूले भन्नुहुन्छ है NSA राम्रो थियो होइन, छ नि त राम्रो छ, र पो किने हो नि त, र पो बेचिरहेको छैन, र पो साथमै छ नि त, राखिरहेको छु नि त होइन। आउँछ दुइटैमा भ्लग आउँछ, तर ठाउँ अनुसारको चाहिँ चल्नुपर्छ है भन्ने हिसाबले यस्तो नयाँ ल धोइ धाइ गरेर राखेको बाइक मैले अफरोड किन लिएर गएँ, यो जस्ट तपाईँलाई चाहिँ यो मनको एउटा चाहिँ हुन्छ नि शङ्काहरू दूर गरिदिनुको लागि चाहिँ तपाईँहरूलाई लिएर गएको कि म चाहिँ त्यहाँ, किनकि कति छिटो अफरोड पनि क्रस गरेर पनि आयो नि त, रमाइलो भयो होला अलिअलि भए पनि।
देख्नुभयो होला ठाउँहरू अनि अफरोडमा यसको पर्फर्मेन्सहरू। म त्यस्तो खासै कुदाउनु त कुदाइनँ, तर पनि राम्रो छ यसको है। ल जे होस्, thank you so much for watching my video for today. Lots of love and Q Moto Vlogs. Take care, nice time, happy Tihar. अब आउँदै गरेको चाहिँ अब के भन्छ, शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना भनौँ न होइन। बिस्तारै बिस्तारै अब पर्वहरू, चाडपर्वहरू आइरहेको हुन्छ। चाडपर्वहरू छ र त अनि जिन्दगी जिउनुको नि मजा छ होइन। मान्छेहरू एकअर्कासँग चाहिँ अब घुलमिल भएर बस्नुहुन्छ, चिनजान हुन्छ होइन, नाताहरू जोडिन्छ अनि त्यसपछि देखभेट हुन्छ है। सो त्यही भएर आफ्नो देशको रीतिरिवाज, कस्टम, ट्रेडिसन होइन, सबैलाई चाहिँ मान्यता दिउँ अनि चलिराखोस् यो सधैँभरि है। सो हरेक जेनेरेसन टु जेनेरेसन यो सधैँ कन्टिन्यू भइराखोस्। ल गाइस, भाइटिकामा के चलन हुन्छ भने आफ्नो बहिनी दिदीको घरमा चाहिँ यसरी बोरामा चाहिँ भनौँ न, भुजा, दही भुजाहरू लिएर जाने चलन हुने रहेछ कि। सो भाइटिकाको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना हरेक दाजुभाइ दिदीबहिनीहरूलाई है। सो आज चाहिँ म भनौँ न त्यो सब भाइटिका भइहाल्यो, त्यसपछि यसो राइडमा यसरी केराको त्यो उसै लिएर जान्छन् है पुरै सिँगै, अनि भुजा अनि दही यस्तै यस्तै हुन्छ क्या। हेर्दै थियो भाइले। सो गाइज, अब हरेक ठाउँको आफ्नो आफ्नो नियम चलन चल्तीहरू हुन्छ नि त। यति यो सब भन्दै गर्दै अब आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय सातो प्रदेश, जय नेपाल।